नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
मलाई आज यो मञ्चमा उभिएर तपाईहरुसँग केही कुरा राख्दै गर्दा विशेष हर्ष र गर्वको महसुस भएको छ। यहाँ अघि मुख्यमन्त्रीको हैसियतले र पार्टीको नेताको हैसियतले पनि कमरेड शङ्कर पोखरेलले 5 नम्बर प्रदेशको केही विशेषताहरूको बारेमा राख्नुभयो र अन्य कमरेडहरूले पनि यो बारेमा उल्लेख गर्नुभयो र पछिल्लो पटक महासचिव कमरेडले सटिक रूपमा नै यहाँका विकास निर्माणका योजनाहरू, अभियानहरूको बारेमा पनि राख्नु भएको छ र मलाई लाग्छ उहाँहरूले राखेका ती सबै कुराहरू सत्य छन्। 5 नम्बर प्रदेश नेपालको इतिहासमा एउटा असाधारण महत्त्व राख्ने प्रदेश पनि हो। मानव सभ्यताको विकासको दृष्टिकोणले यो लुम्बिनी क्षेत्र एउटा विशिष्ट अन्तर्राष्ट्रिय अध्ययनको विषय, अनुसन्धानको विषयको रूपमा स्थापित क्षेत्र पनि हो। यो गौतम बुद्धको जन्मस्थल त हुँदै हो। जति धेरै शान्तिको आवश्यकता बढ्दै जान्छ त्यति धेरै लुम्बिनीको यो प्रदेशको महत्त्व पनि विश्वभरि स्थापित हुँदै जान्छ। आधुनिक राजनैतिक आन्दोलनको विकासको दृष्टिकोणले पनि यो प्रदेश विशिष्ट छ। तराई मधेसको भावनाको दृष्टिकोणले होस् या जनयुद्धमा जनताको अभिव्यक्त भावनाको दृष्टिकोणले, शहीदहरूको बेपत्ता योद्धाहरूको त्याग र बलिदानको दृष्टिकोणले पनि यो प्रदेश विशिष्ट छ। विकासको सम्भावनाको दृष्टिकोणले पनि यति प्रचुर विकासको सम्भावना भएको प्रदेश अन्य कमै छन्। यस अर्थमा 5 नम्बर प्रदेश ऐतिहासिक दृष्टिकोणले, राजनैतिक परिवर्तनको आन्दोलनको दृष्टिकोणले, आर्थिक विकासको सम्भावनाको दृष्टिकोणले पनि सिँगै देशलाई एउटा नमुना प्रदर्शन गर्न सक्ने, एउटा उत्प्रेरणा दिन सक्ने प्रदेशको रूपमा रहेको छ। तपाई यस प्रदेशका जनसमुदाय र अझ यो बुटवल र रूपन्देहीका तपाई जनसमुदायको अगाडि निकै नै गौरवशाली जिम्मेवारी रहेको छ। तपाईहरुले गर्ने संकल्प, तपाईहरुले प्रदर्शन गर्ने एकता, तपाईहरुले प्रदर्शन गर्ने पहल कदमीले सिङ्गो देशले शिक्षा लिने, सिङ्गो देश र अझ एक हदसम्म सिँगै संसारले पनि उत्प्रेरणा लिनेछ। यस अर्थमा यो प्रदेशमा उभिएर तपाईहरुको अगाडि अहिलेको देशको राजनीति, हाम्रो पार्टीको स्थिति, सरकारको स्थिति बारे कुरा गर्दा मलाई विशेष हर्षको महसुस भएको छ। म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले छोटो समयमा नै अहिले यो समय मौसमको दृष्टिकोणले किसानहरूको खेतीपाती भित्र्याउने समय पनि हो, यो त्यति फुर्सदको समय होइन। कामको दृष्टिकोणले निकै चटारोकै समय हो। यस्तो बेलामा पनि यति ठुलो संख्यामा जनसमुदायलाई उपस्थित गराएर यो शुभकामना सन्देश प्रवाह गर्ने कार्यक्रम राख्नुभयो। मलाई कमरेड महासचिव र स्थायी समितिका धेरै नेताहरूलाई बोलाउनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट र यहाँ उपस्थित हुन नसक्नुभएका अर्का अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको तर्फबाट पनि म तपाईहरुलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तपाई यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईहरुले पार्टीलाई, आन्दोलनलाई धेरै माया गरेर यो मौसममा पनि बडो उत्साहको साथ हामीलाई स्वागत गर्नुभयो। हाम्रा कुरा सुन्नको लागि धैर्यतापूर्वक तपाईहरू बसिराख्नु भएको छ र यसले एउटा सन्देश देशभरि प्रवाहित भएको छ। बुटवलबाट देशैभरि पनि जनताले एउटा राम्रो उत्प्रेरणा लिएका छन् भन्ने म विश्वास गर्छु। यस अर्थमा तपाईहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
मैले धेरै लामो व्याख्या गर्नु छैन। म भन्दा पहिला बोल्ने कमरेडहरूले धेरै कुरा भनिसक्नु भएको छ र ती कुरासँग मेरो सहमति छ। त्यसकारण ती सबै कुरा दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। म केही कुराहरूमा मात्रै यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। तपाई हामी जस्तो समयमा नेपाली इतिहासको, नेपाली राजनीतिको जुन कालखण्डमा हामी बाँचेका छौँ त्यो अलि विशिष्ट, अलि असाधारण र ऐतिहासिक महत्त्वको कालखण्ड छ। यो कालखण्डमा देशमा, हाम्रो राष्ट्रमा केही असाधारण राजनीतिक परिघटनाहरू भएका छन् जुन एउटा राष्ट्रको जीवनमा विरलै हुन्छन् र भए पनि एकपटक मात्रै हुन्छ। त्यस्ता परिघटनाहरूको तपाई हामी साक्षी भएका छौँ, तपाई हामी सहभागी भएका छौँ, सहयात्री भएका छौँ। यस अर्थमा तपाई हामी सबैले गर्व गर्न सक्दछौँ। पहिलो कुरा त नेपाल एकात्मक सामन्ती राजतन्त्रको युगबाट संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश भयो। यो कुरा पटक पटक हुने कुरा होइन, एउटा राष्ट्रको जीवनमा एक पटक आउने परिघटना हो र त्यो परिघटनालाई साकार पार्नेमा तपाई हामी सबै सहभागी भयौँ, तपाई हामी सबैले योगदान गर्यौँ। हामीले साँच्चै गर्व गर्न सक्दछौँ। संविधान सभाको निर्वाचन यद्यपि हामी कहाँ दुई पटक भयो, तर संविधान सभाबाट संविधान प्रत्येक राष्ट्रको जीवनमा एक पटक मात्रै हुन्छ। हामीले पनि नेपालमा तपाई हाम्रै कालखण्डमा, हाम्रै जीवनकालमा हामीले संविधान सभाबाट संविधान निर्माण गर्यौं। तपाई हामीलाई थाहा छ, राणाशाहीका विरुद्ध जति बेला आधुनिक नेपाल निर्माणको राजनैतिक चेतना देशमा आउँदै थियो त्यति बेलादेखि संविधान सभाबाट संविधान बनाउने कुरा गरिएको थियो। तर इतिहासको त्यो थाती रहेको, त्यो बाँकी रहेको काम तपाई हाम्रै जीवनकालमा तपाई हामी आफैले तपस्या गरेर, बलिदान गरेर, सङ्घर्ष गरेर ल्यायौं र संविधान सभाबाट संविधान बनायौं। यो पनि आफैमा एउटा असाधारण ऐतिहासिक परिघटना हो। 2019 सालमा कम्युनिस्ट पार्टी विभाजन भयो र विभाजनको श्रृङ्खला बढ्दै गयो र त्यसले नेपालका श्रमजीवी जनताको चाहनालाई र सपनालाई धेरै हदसम्म चाहिँ पीडा दियो, धेरै हदसम्म पुरा हुन दिएन। त्यस्तो परिघटनाबाट र 2007 सालको परिवर्तनदेखि यहाँसम्म आउँदा पनि कुनै पनि सरकार स्थिर रूपले चल्न नसकेको पृष्ठभूमिमा कम्युनिस्ट पार्टीको वामपन्थीहरूको गठबन्धन बन्नु र अनि कम्युनिस्ट पार्टीको एकता गरेर देशमा राजनीतिक स्थिरता र कम्युनिस्ट आन्दोलनको एकता पनि एउटा ऐतिहासिक असाधारण परिघटना हो। मानिसहरूलाई लाग्न सक्छ यी सबै ऐतिहासिक र असाधारण परिघटनाहरू र त्यस परिघटनाहरू हुँदै हामी अहिले दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको रूपमा आइपुगेका छौँ। र यी परिघटनाहरू कतिपयलाई लाग्न सक्छ संयोग मात्रै हुन् कि त्यत्तिकै बिना मेहनत भएका हुन् कि भन्ने पनि लाग्न सक्छ। म के मात्रै भन्न चाहन्छु भने हामीलाई यी उपलब्धिहरू कुनै प्रतिक्रियावादीहरूले, कुनै साम्राज्यवादीहरूले माया गरेर दया गरेर दिएको होइन। हजारौंको त्याग र बलिदानको बलमा हजारौं बेपत्ता भएर लाखौं लाखको रगत पसिना बगेर प्राप्त भएको हो। अहिले यो पार्टी एकताको नेतृत्व गर्ने कमरेड केपी ओली र म आफै, तपाईहरूलाई सबैलाई थाहा छ, कमरेड केपी ओलीलाई गोलघरभित्र राखेर 14 वर्ष कैदमा राखेर त्यही मार्न खोजिएको थियो। संयोगले मात्रै उहाँ बच्नु भएको हो र अहिले पार्टी एकता र एउटा नयाँ सरकारको नेतृत्व गर्ने ठाउँमा प्रतिक्रियावादीले दया गरेर उहाँलाई ल्याइदिएको होइन, उहाँले लडेर नेपाली जनताको माया र विश्वासको बलमा आइपुगेको हो। तपाईँ हामीलाई थाहा छ, जति बेला हामी जनयुद्ध मार्फत देशमा गणतन्त्र, समावेशिता, समानुपातिकता, संघीयताको कुरा गर्दै थियौँ, त्यति बेला प्रतिक्रियावादीहरूले हाम्रो टाउको मूल्य तोकेकै हो। जसरी कमरेड केपी ओली 14 वर्ष कठोर कारावासको सामना गरेर आउनुभयो, हामी पनि झन्डै 14 वर्ष भूमिगत टाउको काटेर ल्याए या समातेर ल्याए 50 लाख। अस्ति भर्खरै होइन र, यिनै मान्छेहरूले भने होइन र हामीलाई। तर अहिले 14 वर्ष वनवास र 14 वर्ष कारावास भोग्ने नेताहरूले नेतृत्व गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, पार्टी एकता भयो, दुई तिहाईको सरकार भएको छ। हामीलाई कसैले प्रतिक्रियावादी जाली फटाहरूले दया गरेर दिएको कुरा हो र यो? तपाईँ हामीले लडेर रगत बगाएर ल्याएको कुरा हो। सोचेका थिएनन् प्रतिक्रियावादीले अस्तिसम्म यस्तो होला भनेर। तपाईँ हामीले सुनेको होइन, रेडियोबाट, पत्र पत्रिका, टिभी सबैमा हेरेको होइन। नेपालमा राजतन्त्रको अन्त्य हुनै सक्दैन भन्दैनथे, नेपालमा संविधान सभा हुनै सक्दैन भन्दैनथे, नेपालमा धर्मनिरपेक्षता या समावेशी समानुपातिक हुनै सक्दैन भन्दैनथे। तर भयो, उनीहरूसँग लडेर भयो, हामीले उनीहरूसँग खोसेर ल्यायौँ। तपाईँ हामी सबै मिलेर लडेर खोसेर ल्याएको चिज हो यो। अनि संविधान सभा बनिसकेपछि पनि संविधान सभाबाट संविधान बन्दैन, बन्न हुँदैन, बन्न नदिनको लागि कति ठुलो कसरत भयो। प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई सबै स्मरणहरू ताजा हुन्छ। कति धेरै षड्यन्त्र, कति धेरै घेराबन्दी संविधान बन्न नदिनको निम्ति थिए। तर हामी मुख्यतः दुईटा कम्युनिस्ट पार्टी त्यति बेलाका, तत्कालीन नेकपा एमाले जसको नेतृत्व कमरेड केपी ओलीले गर्दै हुनुहुन्थ्यो र तत्कालीन नेकपा माओवादी केन्द्र जसको नेतृत्व मैले गरेको थिएँ, हामीले सबभन्दा बढी मेहनत गरेर संविधान सभाबाट संविधान बनाइ छाड्नु पर्दछ। विदेशी स्वदेशी प्रतिक्रियावादीहरूका जतिसुकै कठोर षड्यन्त्र भए पनि, चालबाजी भए पनि, धम्कीहरू आए पनि तिनको सामना गरेर नेपाल राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइ छाड्नुपर्छ भनेर हामी लाग्यौँ। अहिले म तपाईँहरूको अगाडि यो भन्दै गर्दा म ती दिन सम्झेको छु, मलाई आफैलाई कसरी प्रतिक्रियावादीले धम्की दिएर फेरि एकचोटि जेल लाने षड्यन्त्रका कुरा गरेर संविधान निर्माणको प्रक्रियाबाट हटाउने कुत्सित प्रयास गरेका थिए। म त्यो कुरा सम्झिराखेको छु। तर हामीले इन्कार गर्यौं। हामीले मृत्युलाई जितेर राष्ट्रको निम्ति र जनताको निम्ति जस्तोसुकै बलिदान गर्न पनि तयार भएर हिँडेकाहरूका निम्ति प्रतिक्रियावादीहरूका धाक धम्की केही जस्तो पनि लाग्ने रहेनछ। हामीले संविधान बनाइ छाड्यौं। अब यतापट्टि म लामो गइन। संविधान बनिसकेपछि संविधान कार्यान्वयन गर्न नदिनको निम्ति, निर्वाचन हुन नदिनको निम्ति त्यस्तै कसरत हामीले देखेकै हो। तर हामीले फेरि पनि एउटा राष्ट्रिय एकताको वातावरण बनाएर निर्वाचन मार्फत, लोकप्रिय जनमत मार्फत जनताको मन जितेर हामीले सरकार पनि गठन गर्यौं। स्थानीय तहमा, प्रादेशिक तहमा, संघीय केन्द्रीय तहमा र अत्यधिक बहुमत सहित गठन गर्यौं। र हामीले असन्तुष्ट पक्षहरूलाई पनि सहभागी गराएर निर्वाचनलाई एउटा राष्ट्रिय अभियानको रूपमा हामीले सफल पार्यौं। यस अर्थमा मैले के भन्न खोजेको छु भने, जति बेला असोज 17 गते प्रदेश र संघको निर्वाचनको मुखमा हामी त्यति बेलाका दुईटा पार्टीहरूले हस्ताक्षर गरेर हामी गठबन्धन बनाएर एउटै चुनावी घोषणापत्र मार्फत र साझा उम्मेद्वार मार्फत निर्वाचन लड्छौं भन्यौं। प्रतिक्रियावादीहरूको कित्तामा 9 रेक्टर स्केलको भूकम्प गएको थियो, तपाईहरुले सम्झिनु भयो होला। र उनीहरूले बडो विचित्रसँग दुष्प्रचार अभियान सुरु गरेका थिए। यो षड्यन्त्र हो, अधिनायकवादका निम्ति षड्यन्त्र एकातिर भन्थे, अर्कोतिर यो टिक्दैन, यो चल्दैन, यो अगाडि जाँदैन भनेर प्रचार पनि अर्कोतिरबाट उनीहरूले नै गर्थे। तर प्रतिक्रियावादी इच्छा आकांक्षाका विरुद्ध हामी चुनाव सजिलै, अहिले मुख्यमन्त्रीजीले भन्नुभयो, महासचिवले, हाम्रो टोपबहादुरजी, बलदेवजी सबैले पनि यहाँ राखिसक्नुभयो। हामीले बाकायदा बडो राम्रोसँग घोषणापत्र पनि हामी सर्वसम्मत रूपमा, उम्मेद्वार पनि हामीले सर्वसम्मत रूपमा तोक्यौँ मात्र होइन, आम नेपाली जनता र आम कार्यकर्ताहरूको अनुमोदन सहित हामीले एउटा इतिहासको निर्माण गर्यौं। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, उनीहरूले त्यति गरिसकेपछि पनि पार्टी एकता त गर्न सक्दैनन् भनेर पार्टी एकता हुन नदिनको निम्ति त्यस्तै कसरतहरू अगाडि आए। तर जेठ 3 गते कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँको हत्या भएको दिन, मलाई गर्व छ। कमरेड मदन भण्डारी एउटा गतिशील सृजनशील नेताको सम्मान स्वरूप मलाई गर्व छ। मेरै प्रस्तावमा जेठ 3 गते मदन भण्डारीको स्मृतिमा उहाँको सम्मानको लागि त्यही दिन पार्टी एकता गर्नुपर्छ भनेर कमरेड केपी ओली र मेरो सहमति भएर हामीले घोषणा गर्यौं। अहिले मानिसहरूले बडो चाहिँ अब केही सिप नलागेर केही पनि लाग्ने भएन, यिनीहरू त लयको लय पारेको पारेकै छन्, त्यसकारण अब यो पार्टी एकता तलसम्म हुँदैन भनेर हुन्छ कि सानातिना घटनालाई तिललाई टाढ बनाएर प्रचार गरेर हुन्छ कि सरकारले राम्रोसँग काम गर्न सकेन भनेर त्यो प्रचारलाई तेज पारेर हुन्छ कि उनीहरूले एउटा झिङ्गे दाउ भने जस्तो दाउ खेल्ने कोसिस गरेका छन्। तर म तपाईहरुसँग के भन्न चाहन्छु भने हामी पार्टी एकता केही दिनभित्रमै तलैसम्म सहज ढंगले टुङ्ग्याउँछौँ र सरकारको काम मैले त सधैँ भन्ने गरेको छु, अस्तिसम्म हिलो मैलो थियो क्या, पानी बर्खा बाटो बनाउन नि अप्ठ्यारो, पिच गर्न नि नपाइने, जति कराए पनि के गर्ने, अब त्यो हिलोमा पिच गर्न भएन, बर्सिराखेको बेलामा अरू काम गर्न नि अप्ठ्यारो, त्यो अप्ठ्यारो बेलामा सरकारले आफूलाई 1 नम्बर गियरमा राखेर चलाउन पर्थ्यो क्या, हिलोमा त 3 नम्बर 4 नम्बर गियरमा राखेर त गाडी गुड्दैन, हिलो मैलोमा त 1 नम्बरमै राखेर, अप्ठ्यारो बाटोमा त 1 नम्बरमै राख्नुपर्छ। अब हेर्नुहोस् मौसम फेरिएछ, हेर्नु होला गाडी अब 2-3 नम्बर गियरमा हिँड्छ र अब गाडी फुल वेगमा उड्नेवाला छ, कसैले रोक्न सक्दैन। म तपाईहरुलाई के भन्न चाहन्छु भने पार्टी एकता विवाद भएर ढिलो भएको होइन। अघि महासचिव कमरेडले पनि भन्नुभयो विवाद भएर ढिलो भएकै होइन। भोलि अप्ठ्यारो नपरोस् भन्नको निम्ति र अन्य कतिपय प्राविधिक कारणले केही ढिलो भएको पक्कै हो। अस्ति एक दिन हाम्रो सेक्रेटारिएटको बैठक थियो, हामी दुईटा अध्यक्षले त यो प्रदेश पदाधिकारी पनि अलि पछि बनाउने कि भनेका थियौँ, किनभने हाम्रो कमरेड केपी ओलीले लास्टमा माधव नेपालसँग उहाँ विदेश जाने बेलामा भन्नुभएको रहेछ तपाईँ आएपछि नै गरौँला भनेर। ल ठिकै छ भनेर म र केपीजी दुईटैले प्रदेश पनि अहिले नबनाउने अलि पछि बनाउला भनेका थियौँ। तर सचिवालयका अरू सबै साथीहरूले हाम्रो केपीजीलाई र मलाई यति धेरै भन्नुभयो कि हामी भित्रको त्यो के भन्ने मनोविज्ञानलाई अलि उत्तेजित पारिदिनु भयो। यति पनि गर्न नसक्ने तिमीहरू भनेपछि हामी माथि उक्लेर महासचिव यहीँ हुनुहुन्छ, 2 घन्टाभित्र सबै टुङ्ग्याइदियौँ। त्यहाँ टुङ्ग्याउन नसकेर नटुङ्गिएको होइन। यो कामलाई व्यवस्थित गरौँ, धैर्यतापूर्वक गरौँ, विवाद भोलि नआओस्, अहिले छलफल राम्रो गरौँ भन्ने कारणले मात्रै ढिलो भएको हो। अब म सरकारको काम र पार्टीको कामबारे दुई तिनवटा कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो बाहिर नदेखिने, अरू विरोधीहरूलाई गाली गर्ने ठाउँ पाउने अनि हामीले चाहिँ जनतालाई राम्रोसँग भन्न नपाएका कुरा छन्। एउटा कुरा, यो नयाँ संविधान बनिसकेपछि संविधानमा नै के कुरा लेखिएको छ भने मौलिक अधिकारसँग सम्बन्धित र अन्य कतिपय जरुरी ऐनहरू गएको असोज 3 गते भित्र बन्नै पर्छ। नबन्यो भने संवैधानिक प्रश्न उठ्छ र संवैधानिक सङ्कट आउन सक्छ र फेरि प्रतिक्रियावादीहरूले यो परिवर्तनका बारेमा अब सङ्कट सुरु भयो, ऐन बनेन भनेको बेला संविधानले भने अनुसार ऐन बनेन भनेर न्यु खोल्न सक्छ। त्यसकारण पार्टी एकतापछि पार्टीको ध्यान पनि र सरकारको ध्यान पनि असोज 3 भित्र दर्जनौं ऐनहरू बनाउनै पर्ने र हामीले वार फुटिङमा युद्ध स्तरमा सबै समितिहरूलाई सक्रिय पारेर, सबै मान्य मन्त्रीहरूलाई सक्रिय पारेर महिनौ लाग्यो हामी त्यति गर्न र हामीले सबै ऐनहरू बनायौँ। अब कसैलाई हामीले संविधानले निर्दिष्ट गरे अनुसार ऐन बनाउन सकेन भनेर सरकारलाई आरोप लगाउने ठाउँ छैन। सबै मौलिक अधिकारसँग सम्बन्धित ऐन बनिसकेका छन्। यो कुरा हेर्दा नदेखिने, जनताले हेर्दा त खाल्टो पुरेको त तुरुन्तै देखिन्थ्यो। ऐन बने त के मतलब, सबैलाई त ऐन बन्न पर्थ्यो कि पर्दैन थियो, संविधानमा के लेखेको छ भन्ने कुरा नै होइन। तर दीर्घकालीन ढङ्गले रणनैतिक हिसाबले त ऐन बनेन भने त संवैधानिक सङ्कट आउँथ्यो र हाम्रो विकासको चाहना, समृद्धिको चाहना त्यही राजनीतिको रुमल्लिनी फेरि भुमरीमा पर्ने खतरा थियो। त्यो चाहिँ यो सरकारले र यो पार्टी एकताले सम्पन्न गर्यो। म तपाईहरुले एउटा कुरा त तपाईहरुले पनि देख्नु भएको छ, हाम्रो देशलाई लामो समयदेखि तपाई हामी सबैले भन्ने गरेको भूपरिवेष्टित, अझ भन्ने हो भने इन्डिया परिवेष्टित, किनकि तीनतिरबाट भारतले घेरेको हुनाले इन्डिया परिवेष्टित, भूपरिवेष्टित र अङ्ग्रेजीमा भन्दा ल्यान्ड लक कन्ट्री, जमिनले ताला लगाएर राखेको देश। हामीले यही पढेको होइन, तपाईँ हामी सबैले यही बुझेको होइन। तर अहिले पार्टी एकता भइसकेपछि, यो नयाँ सरकार गठन भइसकेपछि नेपालको परिभाषा बदलियो। अब नेपाल ल्यान्ड लक रहेन, अब नेपाल ल्यान्ड लकबाट ल्यान्ड लिङ्क्ड कन्ट्री भयो, जमिनबाट जोडिएको देश। अब हामी कलकत्ता मात्र होइन, विशाखापट्टनम पनि, अब इन्डियाका बन्दरगाह मात्रै होइन, चीनका बन्दरगाह, चारवटा बन्दरगाह पनि प्रयोग गरेर विश्वभरि व्यापार गर्न पाउने भइसकेपछि अब हामी ल्यान्ड लक रहेनौँ, चाबी खुल्यो। यो चाबी यदि पार्टी एकता हुँदैन थियो भने र नेपालमा बलियो सरकार बन्दैन थियो भने त्यो चाबी खुल्दैन थियो र नेपाल धेरै समयसम्म ल्यान्ड लक्ड कन्ट्री नै रहने खतरा थियो। त्यसकारण यो पार्टी एकताको ऐतिहासिक महत्व र यो दुई तिहाई बहुमतको सरकार बनेकै हुनाले नेपाल भूपरिवेष्टितबाट अब भूसंयोजित, जोडिएको, जमिनद्वारा जोडिएको देश बन्न पुग्यो। के यो सानो उपलब्धि हो? यसलाई तपाईँ हामीले नबुझ्ने अनि प्रतिक्रियावादीले जे जे भन्यो त्यही त्यही पत्याउन थाल्यौँ भने त यिनीहरूले त हामीलाई त डुबाउनेवाला हुन्, यिनी त हामीलाई राम्रो हुन दिनेवाला त होइनन्, उनीहरूले हाम्रो दया मायाले भनेका छन् र। अनि इन्डियाबाट रेल काठमाडौँ जाने, चाइनाबाट रेल काठमाडौँ आउने, काठमाडौँ टु पोखरा, पोखराबाट लुम्बिनी, पूर्व पश्चिम रेल टाढा होइन। तपाईँहरूले जानुभयो भने अहिले जनकपुरदेखि सिमरासम्म त आउन सुरु भइसक्न लाग्यो, केही समयभित्रै उद्घाटन हुँदैछ रेलको। सानो कुरा हो यो, जलमार्गको कुरा छ। आजको जमाना भनेको कनेक्टिभिटीको जमाना हो। जति जोड्न सक्यो त्यति विकास हुन्छ, त्यति समृद्धि आउँछ, त्यति सभ्यता आउँछ। अहिले अब नेपाल खालि बाटोबाट मात्रै जोडिँदै छैन, अब रेलबाट जोडिँदैछ, हवाई मार्गबाट जोडिँदैछ, टेलिकम्युनिकेसनबाट जोडिँदैछ। र जोड्ने मात्रै कुरा पनि होइन, फेरि गति पैदा गर्ने कुरा पनि हो। जति धेरै गति पैदा गर्न सक्यो त्यति आर्थिक विकास र समृद्धि हुने हो। तपाईँ साइकलभन्दा मोटरसाइकल, मोटरसाइकलभन्दा जिप, कार, ट्रक, बस, त्योभन्दा चाहिँ तपाईँको चाहिँ रेल, रेलभन्दा हवाईजहाज, हवाईजहाजभन्दा रकेट। तपाईँ हेर्दै जानुभयो भने जो जति गतिमा अगाडि गएको छ त्यो त्यति विकसित भएको छ। र अहिले हेर्नुभयो भने चारैतिर म त के देख्दैछु भने हामी अब कनेक्टिभिटीमा हामी निकै तीव्र गतिले अगाडि जाँदैछौँ। रेलमार्ग बन्दैछ छिटै, तपाईँ हामी हेर्दा हेर्दै रेल कुद्छ अब। त्यो।
यो सानो कुरा होइन। बाटोहरू, साङ्ग्रा बाटाहरू फराकिला हुँदै गएका छन्, राम्रा हुँदै गएका छन्। यही बुटवल र भैरवा जाने बाटो कस्तो थियो, अहिले कस्तो बन्न लाग्यो। अब यो बुटवल नारायणघाट बाटो पनि अर्कै 4 लेनको नयाँ बाटो बन्ने प्रक्रिया सुरु भइ नै सक्यो। नारायणघाटबाट हेटौँडा आदि थुप्रै सुरुङ मार्गहरू, थुप्रै तपाईँ फास्ट ट्र्याक रोडहरू बन्दैछन्, तपाईँ हाम्रै पालामा बन्दैछन् ती सबै। यो सबैको निम्ति आवश्यक पर्ने एउटा राजनैतिक पूर्वाधार तयार भइसकेको छ। यो सानो कुरा हो। यदि कम्युनिस्ट पार्टीको एकता हुँदैन थियो भने र एउटा बलियो सरकार गठन हुँदैन थियो भने यो ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क बनाउन सम्भव थिएन। यो रेल आउने कुराहरू या यी जोड्ने कुराहरू र गति पैदा गर्ने कुराहरू पनि त्यो रूपमा अगाडि जान सक्दैनथे। यस अर्थमा हामीले त्यस्तो पूर्वाधार बनाएका छौँ र हामी त्यो प्रक्रियालाई अगाडि लान चाहन्छौँ। हामीले कम्युनिस्ट पार्टीको एकता गर्दा हामी लिडरसिपमा भएका साथीहरूले, मुख्यतः कमरेड केपी ओलीले र मैले, हामीले नेपाल सिँगैको हित के होला त, फेरि उही 70 वर्ष जस्तै सरकार बन्ने भत्किने बन्ने भत्किने हुने हो कि यत्रो सङ्घर्ष र बलिदान पछि पनि भन्ने कुरा एउटा, राष्ट्रको एकतालाई कसरी मजबुत गर्ने भन्ने कुरा दोस्रो, आर्थिक विकासको आधार कसरी निर्माण गर्ने भन्ने तेस्रो, र कम्युनिस्ट आन्दोलन 21औं शताब्दीमा हामीले नेपाललाई मात्रै होइन विश्वलाई सन्देश कसरी दिने भन्ने चौथो। यी मूलभूत कुराहरूमा एउटा समीक्षा र समझदारी पछि मात्रै हामीले साहस गरेकै हो। पार्टी एकता गर्नै पर्छ। 19 सालदेखि विघटन र विशृङ्खलता, विभाजनको दुष्चक्रमा फँसेको कम्युनिस्ट आन्दोलनलाई हामीले झिक्नुपर्छ, राष्ट्रको निम्ति, जनताको निम्ति, विकास समृद्धि र सभ्यताको निम्ति र विश्वलाई एउटा नयाँ सन्देश नेपालबाट। किनकि आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले सन्देश दिएको देश हो यो। पौराणिक कालमा राजा जनक र सीताहरूले सन्देश दिएको देश हो। अस्ति भर्खरै भृकुटीहरूले एउटा सभ्यता चीनतिर फैलाएको देश हो भने अहिले कम्युनिस्ट आन्दोलनले एउटा नयाँ दिशा, एउटा नयाँ विचार, एउटा नयाँ मोडेल हामीले दुनियाँलाई दिन सक्नुपर्छ र त्यो दिनको लागि पार्टी एकताको विकल्प छैन भनेर हामीले संकल्प गर्यौं। अब यो कुरा पनि मैले अहिले यो मञ्चमा धेरै नभनौँ। हामीले लोभ लिएको भए केपीजीले या मैले या अरू नेताहरूले व्यक्तिगत लोभ लालसा लिएको भए अर्कै बाटो जान सक्थ्यो, तर हामीले त्यो बाटोलाई घृणापूर्वक अस्वीकार गर्यौं र हामीले नेपाली जनताको स्वार्थलाई, नेपाली जनताको हितलाई र नेपाल राष्ट्रको हितलाई प्राथमिकतामा राखेर आफ्ना व्यक्तिगत पद प्रतिष्ठा र हितलाई कुल्चिएर चाहिँ हामीले पार्टी एकतामा अगाडि बढेको हो। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले केही मार्मिक कुरा पनि तपाईँहरूसँग राख्न चाहेको हुनाले यति कुरा भनिराखेको छु मैले। यहाँ हाम्रो मुख्यमन्त्रीले त अझ के भनिराख्नु भएको छ भने यो प्रदेशलाई एउटा नमुना प्रदेश बनाउने सबै आधार छन् र मुख्यमन्त्रीको हैसियतले र पार्टीको नेतृत्वको हैसियतले पनि उहाँले संकल्प गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामीले सङ्घीयता कार्यान्वयन गर्नै पर्छ, यो परिवर्तन हो। यो आन्दोलनमा सहभागी राजनीतिक नेतृत्वले यसलाई आत्मसात गरेको छ, तर कर्मचारी तन्त्रले यसलाई आत्मसात गर्न अझै बाँकी छ। राजनीतिक नेतृत्वको जिम्मेवारी के छ भने उनीहरूलाई राम्रोसँग सम्झाउने र सङ्घीयता भनेको के चिज हो र यसले जनतालाई कसरी फाइदा दिन्छ भन्ने कुरा उनीहरूलाई बुझाउनु छ। बुझ्नै नमान्ने र फर्केर पुरानोतिर जान्छौँ भन्नेहरूलाई निकालेर फाल्न पनि जरुरी छ। अनि मात्रै सङ्घीयता कार्यान्वयन हुन्छ र अनि प्रदेशले प्रभावकारी ढङ्गले काम गर्न सक्छ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी एउटा ऐतिहासिक र असाधारण राजनीतिक परिवर्तनको प्रक्रियाबाट गुज्रेका छौँ। हाम्रो अगाडि अपार सम्भावना छ। हामीले एकता प्रदर्शन गर्न सक्दा, हामीले संकल्प गर्दा हामी यो देशलाई हामी के देख्छौँ भने आउने 5 वर्षमा न्यूनतम पूर्वाधार हामी तयार गरिसक्छौँ। अर्को 5 वर्षमा या अब आउने 10 वर्षमा यसलाई एसियाली मापदण्डभन्दा माथि सुन्दरता हाम्रो देश छँदैछ। एउटा विकसित तीव्र गतिको विकासको प्रक्रियामा भएको देशमा रूपान्तरण गर्न सकिन्छ। त मैले र केपीजीले हामीले गरेको या नेतृत्व पङ्क्तिले गरेको संकल्प के हो भने मैले त भन्ने गरेको छु, हेर्नुहोस्, 40को दशकदेखि 50सम्म विचार निर्माणमा नै बढी खर्च भयो, वैचारिक लडाईँमा। 50देखि 60को दशकसम्म लडाईँमा गयो, 60देखि 70को दशकसम्म शान्ति प्रक्रिया र संविधान निर्माणमा गयो। अबको दशक विकासको दशक, अबको जीवन सम्पूर्ण रूपले विकास निर्माणमा क्रान्ति ल्याउने दशक, र त्यो यो कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ र यसले गर्नै पर्छ। यसले गरेन भने यो देशको र तपाईँ हामी सबैको भविष्य निकै नै भयानक हुने खतरा छ। त्यसकारण प्रतिक्रियावादीहरूका दुष्प्रचारको पछि नलागिकन हामी के भनेका छौँ भने हामी विगतमा चाहे शान्तिपूर्ण जनआन्दोलनको क्रममा होस् या जनयुद्धको क्रममा होस्, हामी अगाडि किन आयौँ त भने हामी काम गर्दै जाँदा आफूबाट भएका त्रुटिहरूलाई स्वीकार गर्न, तिनलाई सच्याउन तयार भयौँ। त्यसकारण प्रतिक्रियावादीले हामीलाई हराउन सकेनन्। किनकि हामी कम्युनिस्टहरूको विशेषता के हो भने सकेसम्म गल्ती नगर्न बल गर्ने, काम गर्दा गर्दै केही केही गल्ती त भइहाल्छन्, भयो भने त्यो गल्ती स्वीकार गर्ने, सच्याउने र त्यहाँबाट अगाडि बढ्ने। त्यसकारण कम्युनिस्टहरू अपराजय हुने कारण त्यही नै हो। र हामी यो नेपाल कम्युनिस्ट पार्टी पनि हामी सरकारको काम पनि पार्टीको काम पनि समीक्षा गर्दै आफ्नै अनुभवबाट सिक्दै अगाडि बढ्छौँ। र म तपाईहरुसँग अन्तिममा के भन्न चाहन्छु भने यो ऐतिहासिक अवसर हामीलाई जो प्राप्त छ यसलाई हामी गुम्न दिने छैनौँ। तपाई सहयोग गर्दै जानुहोस्। हामी यो सङ्घर्षको जुन ठाउँमा तपाईहरुले हामीलाई राखिदिनु भएको छ, नेतृत्वको जुन स्थान तपाईहरुले हामीलाई दिनुभएको छ, हामी जीवनको अब यो उत्तरार्धमा, जीवनको अब अन्तिम दशक जस्तै लाग्छ र सक्रिय राजनीतिको यो दशक सम्पूर्ण रूपले राष्ट्रको निम्ति, तपाई सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरूको निम्ति हाम्रो जीवन समर्पित छ। नयाँ सुन्दर र सभ्य नेपाल तपाई हाम्रो सपना हो, त्यसलाई पुरा गर्न एकजुट हौँ भन्दै नेपालका राष्ट्रिय पर्वहरू जो नेपाली विशेषता पनि हो, थुप्रै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय भएको यो देशमा के मधेसी, के मुस्लिम, के आदिवासी जनजाति, के दलित, के महिला, के खस आर्य बाहुन छेत्री, सबैका चाडपर्वहरूलाई एक अर्काले सम्मान गर्ने, सद्भाव गर्ने जो कल्चर छ यसलाई अझ सुदृढ गरौँ भन्ने अपिल गर्दै फेरि एकचोटि आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।